आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम साधारण बहसको पर्खाइमा बस्नुभएका सम्पूर्ण लाखौं लाख दर्शक महानुभावहरूमा म यज्ञराज सिमखाडाको तर्फबाट हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, आज हामी एउटा यस्तो विषयमा चर्चा गर्नेछौँ जो नेपाली काङ्ग्रेसको राजनीतिको विषयमा र यो क्षेत्रको राजनीतिक विषयमा र यस क्षेत्रका विभिन्न विषयवस्तुको विषयमा चर्चा गर्नेछौँ। यस विषयमा चर्चा गर्न हाम्रो स्टुडियोको आजको पाहुना हुनुहुन्छ जो नेपाली काङ्ग्रेसका युवा नेता र क्षेत्रीय सभापति हुनुभएका प्रकाश शाहजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। उहाँसँग हामी कुराकानी गर्नेछौँ। शाहजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते पनि सबैलाई।
सबैभन्दा पहिला त क्षेत्रीय सभापतिमा जित्नुभएकोमा हामी शुभकामना दिन्छौँ।
धन्यवाद, thank you very much.
Nepali काङ्ग्रेसको एक प्रकारको राजनीति जो अवस्था छ यो टीकापुर क्षेत्रमा भनौँ या राष्ट्रिय स्तरमा, अहिले त एउटा महाधिवेशनको एउटा माहौल भयो र एउटा चुनावी क्षेत्रबाट धेरै नेतृत्वहरू परिवर्तन भयो, अर्थात् युवाको हातमा नेतृत्व आयो भन्न सकिन्छ भन्दा पनि फरक नपर्ला। टीकापुरको क्षेत्रमा भनौँ अर्थात् कैलालीको क्षेत्र नम्बर 1 मा पनि तपाईँ एउटा युवाले, हुनहार युवाले चाहिँ एउटा नेतृत्व पाउनुभएको छ। अबको पार्टीको दिशा कसरी मोड्नुहुन्छ, अर्थात् अबको पार्टीले कसरी व्यवस्थापन गर्नुहुन्छ?
यस्तो छ, भर्खरै मात्र हामी नेपाली काङ्ग्रेसका हामी मान्छेहरूले, नेपाली काङ्ग्रेससँग सम्बन्ध राख्ने व्यक्तिहरूले वडादेखि केन्द्रसम्मको महाधिवेशनहरू सम्पन्न गरेका छौँ।
हजुर।
वडादेखि केन्द्रसम्मको महाधिवेशनमा तपाईँले भने जस्तै केही परिवर्तन भएको छ। त्यो चाहे वडामा होला, पालिकामा होला, प्रदेशमा होला, या प्रतिनिधि सभाको क्षेत्रमा होला या केन्द्रमा होला, केही परिवर्तन भएको छ, पुस्तान्तरण भएको छ।
हजुर।
14 महाधिवेशनमा मुख्य माग के रहेछ भने पुस्तान्तरण र रूपान्तरण खोजेको थियो।
हजुर।
नेपाली काङ्ग्रेस रूपान्तरण हुन जरुरी छ, नेपाली काङ्ग्रेसमा पुस्ता हस्तान्तरण हुन जरुरी छ भन्ने नेपाली काङ्ग्रेसको 14 महाधिवेशनले खोजे मुताबिक नै अहिले गाउँदेखि केन्द्रसम्मको नेतृत्व परिवर्तन भएको छ र रूपान्तरण पनि हुने क्रममा जारी छ। त्यसैले अहिले यो तपाईँले भने जस्तै पुस्तान्तरण भइसकेको अवस्था छ। अब पुस्तान्तरण भइसकेपछि हामी नेतृत्वमा आएका साथीहरूले नेपाली काङ्ग्रेसलाई रूपान्तरित गर्नुपर्छ, नेपाली काङ्ग्रेसलाई एउटा दिशा दिनुपर्छ, नेपाली काङ्ग्रेसलाई एउटा जीवन्त नेपाली काङ्ग्रेस बनाउनुपर्छ, गतिशील नेपाली काङ्ग्रेस बनाउनुपर्छ भन्ने हामी त्यो अभियानमा छौँ। विशेष गरी म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको महाधिवेशनका विषयमा देशमा मात्र होइन विदेशमा पनि धेरै धेरै चर्चा हुने गर्दछ। नेपाली काङ्ग्रेसको महाधिवेशन किन हुन्छ, नेपाली काङ्ग्रेसको महाधिवेशनमा इलेक्सन किन हुन्छ भन्ने कुरा पनि हामीले सोच्न जरुरी छ।
हजुर।
नेपाली काङ्ग्रेसको महाधिवेशन यदि हुँदैन भने नेपाली काङ्ग्रेसको महाधिवेशन पनि माओवादी केन्द्र र सम्पन्न हालै मात्र सम्पन्न एमालेको जस्तो महाधिवेशन हुने हो भने यो देशमा लोकतन्त्र बस्न सक्दैन।
भनेपछि महाधिवेशन अलिकति फरक भएको छ भन्ने तपाईँको धारणा हो। तपाईँको पार्टीको नेता गगन थापाले पनि भन्नुहुन्छ यो ओलिभेसन होइन महाधिवेशन हो, अर्थात् काङ्ग्रेसको महाधिवेशन साँच्चीकै महाधिवेशन हो र यो नेकपा एमालेको चाहिँ ओलिभेसन हो भन्ने टाइपको एउटा चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ। सामाजिक सञ्जालमा एकदमै व्यापक छ। अब यो टीकापुरको क्षेत्रमा भनौँ या कैलालीको क्षेत्र नम्बर 1 को चुनावको विषयमा कुराकानी गर्नुपर्दा अघिल्लो अङ्कमा तपाईँसँग प्रायः अर्थात् हार्नुभएका भनौँ, विजय तपाईँ हुनुभयो र अर्को मान्छे जो हार्नुभएको थियो उहाँ व्यक्तिसँग हाम्रो कुराकानी भएको थियो। उहाँबाट मात्रै नभएर अरू समग्र रूपमा यसरी हेर्ने हो भने धाँधली रहित चुनाव भयो र जितियो भन्ने खालको एउटा आरोप छ। यो आरोपलाई तपाईँले कसरी चिर्नुहुन्छ?
मलाई लाग्दैन कि नेपाली कङ्ग्रेसको इलेक्सन कहीँ पनि धाँधली भयो होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर।
अब साथीहरूले यो के कति आधारमा भन्नुभयो त्यो कुरा चाहिँ अब मैले हेर्न पनि पाएको छैन र मैले सुन्न पनि पाएको छैन। यदि धाँधली भयो भन्ने कुरा गऱ्यो भने धाँधलीका प्रमाण पनि होलान्, होइन?
हजुर हजुर।
के अरे निर्वाचन अधिकृतहरू, मतदान अधिकृतहरू खटिनु भएको छ। एकजनाले गोप्य कोठाभित्र यो तपाईँले अघि भने जस्तै कुनै नेताले आफ्नो पकेटबाट लिस्ट निकालेर दिएको पनि होइन। हामी जति निर्वाचित भएका छौँ ती साथीहरूलाई कसैले लिएर बन्द कोठाभित्र टिका लगाइदिएको पनि होइन। हामीलाई नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यहरूले हामीलाई एउटा म्यान्डेट दिनुभएको हो, अभिमत दिनुभएको हो। प्रतिनिधिहरूले, नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले, क्षेत्रीय प्रतिनिधिहरूले अभिमत दिएर ल अबको यो एउटा 5 वर्षको कार्यकाल तपाईँहरूको आफ्नो नेतृत्वमा चलाउनुहोस्, कसरी चलाउनुहुन्छ, तपाईँहरूको सोच विचार, तपाईँको एजेन्डामा हामी सहमति भयौँ भनिकन दिनुभएको। मलाई लाग्दैन कि साथीहरूले कसैले यो धाँधली भयो यो भयो भन्ने जस्तो चाहिँ लाग्दैन। अब यो अलिकति तपाईँलाई म थपिदिन्छु, यसलाई हार जित र हारका रूपमा चाहिँ म यो नबुझिदिन अनुरोध गर्छु क्या।
भनेपछि यो अलिकति मैले हजुर।
साथीहरूलाई मैले पटक पटक कङ्ग्रेसको प्लेटफर्मबाट पनि के भनिरहेको छु भने यो इलेक्सनलाई नेपाली काङ्ग्रेसको आन्तरिक अधिवेशन हो। यो अधिवेशनलाई हामीले हार र जितका रूपमा बुझ्ने होइन, यहाँ विजेता र उपविजेताका रूपमा बुझिनुपर्छ। यो सामूहिक नेतृत्व स्थापना गर्ने हाम्रो प्रयास हो। यो प्रयासमा विजय हुने साथीको पनि उत्तिकै सम्मान हुन्छ, उपविजेताको पनि उत्तिकै सम्मान हुन्छ। उपविजेतालाई पनि समेटिकन नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो। उपविजेतालाई 5 वर्षसम्म पाखा लगाइकन 5 वर्षसम्म पार्टीबाट बाहिर राखिकन त्यो गर्ने पक्षमा हामी छैनौँ, त्यो गर्ने पक्षमा नेपाली कङ्ग्रेस कदापि हुँदैन। त्यसैले यसलाई हार र जितभन्दा पनि विजेता उपविजेताका रूपमा, कसैले थोरै भोट ल्यायो होला, कसैले धेरै भोट ल्यायो होला, त्यसलाई ठुलो इस्यु नबनाइकन यो लोकतन्त्रको अभ्यासका रूपमा हामीले त 5 वर्षमा नेपालमा लोकतन्त्र जिउँदो छ है भनिकन विश्वलाई, यो संसारलाई एउटा म्यासेज दिने नेपाली कङ्ग्रेसले अभ्यास गर्यो नि त।
हजुर।
हरेक 5 वर्षमा यो एउटा अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो।
भनेपछि म तपाईँले एउटा तपाईँकै भाषा सापट लिएर भन्छु, यो जित होइन हार होइन, यो विजेता र उपविजेता हो।
होइन,
यही शब्दलाई मैले सापट लिएर भन्नुपर्दा उपविजेता हुनुभएको छ या विजेता हुनुभएको छ तपाईँ भनेपछि तपाईँ दुईजना मात्रै नभए पार्टीभित्रको ठुलो खाडल छ नि एक प्रकारको। अब एक त काङ्ग्रेसलाई उसै पनि गुट उपगुटको संज्ञा लाग्दै आएको छ, आरोप लाग्दै आएको छ। अब यो व्यवस्थापन कसरी गर्नुहुन्छ? अब पार्टीमा त हार जितको कुरा पनि आयो, अब चुनाव गर्दाखेरि अलिकति त तिक्तता पनि भएको होला, यसलाई चाहिँ कसरी मिलाएर लैजानुहुन्छ, यो पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ?
मैले तपाईँलाई एकछिन अगाडि मात्र भने कि सामूहिक नेतृत्व स्थापना गर्ने। सामूहिक नेतृत्व भनेको के हो भने विजेता पनि परे, उपविजेता पनि परे, होइन?
हजुर हजुर
उम्मेदवार भएका साथीहरू पनि भए, उम्मेदवार नभएका साथीहरू पनि भए।
हजुर।
सामूहिक नेतृत्वभित्र एउटा वडाको साधारण क्रियाशीलदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति आदरणीय सम्माननीय अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासम्म सबै हामी जो जति आफ्नो ठाउँमा छौँ, नेपाली काङ्ग्रेससँग आबद्ध भएका व्यक्तिहरू सबै हामी सामूहिक नेतृत्वभित्र पऱ्यौँ। सामूहिक नेतृत्वको भावना अनुसार पार्टी चल्यो भने मलाई लाग्दैन कि कसैलाई अगाडि पाखा गर्ने, मलाई लाग्दैन कहाँ कहाँ पाखा हुन्छ भनेर।
अब एउटा पार्टी एउटा हजुर एउटा पार्टीभित्रको तपाईँको आफ्नो समस्या त छँदैछ, पुरानो समस्या पनि छ। अर्को अहिले एउटा यस्तो समस्या आइसकेको छ जो टीकापुरको दाँजोमा, यो 1 नम्बर क्षेत्रको दाँजोमा अर्को नयाँ पार्टी गठन भएको छ। अब यो तपाईँभित्रकै मान्छेहरू पनि पहिला चाहिँ उताबाट फ्रमबाट आएका व्यक्तिहरू चाहिँ अहिले अर्को पार्टीमा गएको देखिएको छ। तपाईँले रोक्न सक्नुभएको हो या होइन, त्यता पनि एउटा चुनौती आयो होइन। अनि अर्को कुरा, अबको चुनाव जित्नलाई तपाईँले धेरै ठुलो कसरत गर्नुपर्ने जस्तो देखियो, अर्थात् काङ्ग्रेसलाई चाहिँ कमजोर बनाउने अवस्था देखिएको छ। यसलाई कसरी बलियो बनाउनुहुन्छ?
तपाईँको अबको यो तिनवटै तहको निर्वाचनमा जनताले के बुझिसक्नु भएको छ मतदाताहरूले भने नेपाली कङ्ग्रेसको यो देशमा विकल्प छैन।
हजुर
यदि नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई नेपाली कङ्ग्रेसलाई विजय बनाउन सकेन भने समृद्ध नेपाल बन्न सक्दैन।
हजुर
टीकापुरको हकमा कुरा गर्नुहुन्छ भने तपाईँहरू पत्रकार साथीहरूले विश्लेषण गर्न जरुरी छ, बहसमा बोलाउन जरुरी छ।
हजुर।
टीकापुरको स्थानीय निकायमा 5 वर्षभित्र कति विकास भयो त, हाम्रो स्थानीय सरकारले कति विकास गर्यो भन्ने कुरा तपाईँहरूले बहस छेड्न जरुरी छ। 5 वर्षसम्म हामी स्थानीय सरकारका प्रतिनिधि प्रमुख हुँदै गर्दाखेरि हामीले भत्ता मात्रै लिने हो कि मिटिङ मात्रै, मलाई बोल्न दिनुहोस्।
अब बहसको कुरा गर्नुहुन्छ, अबका जनप्रतिनिधिहरूसँग हामीले बोलाउनै खोज्दाखेरि पनि उहाँहरू आइदिनुहुन्न। अब कतिसम्मको विडम्बना चाहिँ यो त छँदैछ, तपाईँहरू एउटा छाया सरकार होइन?
हो हो हो, यसलाई चिरफार गर्न तपाईँ हाम्रो सामाजिक दायित्व हो।
हजुर
तपाईँ हामी सामाजिक प्राणी हो, सामाजिक प्राणी मात्र होइन, समाजका अगुवा हौँ हामी।
हजुर
तपाईँ हामीले चिरफार गर्ने हो। एउटा पत्रकारले आफ्नो टेलिभिजनमा, आफ्नो अनलाइनमा, आफ्नो पत्रिकामा कसैलाई स्थानीय सरकारको प्रतिनिधि या प्रमुखलाई इन्टरभ्यूका लागि उहाँका केही भावनालाई जनता समक्ष राख्नका निम्ति बोलाउँदै गर्दाखेरि नआउने प्रतिनिधिलाई हामीले बहिष्कार गर्ने कि नगर्ने?
हजुर।
अबको निर्वाचनमा त्यस्ता प्रतिनिधिलाई फेरि हामी जनप्रतिनिधि बनाउँदाखेरि टीकापुर अझ पछाडि कति वर्ष धकेलिन्छ, यो कुराको हामीले मनन गर्ने कि नगर्ने?
भनेपछि कतिको जनताले समय दिएको छ छैन भन्ने देखिन्छ नि यहाँनिर।
त्यसैले के हो भने हामी के का लागि स्थानीय सरकारको प्रतिनिधि हुने? भत्ताको लागि, गाडीको लागि, तेलको लागि, सम्मानको लागि गर्ने हो कि जनताको आकाङ्क्षा विकासको लागि, जनताका समस्या समाधानका निम्ति हामी के अरे स्थानीय सरकारमा जाने हो? यो कुरा हामीले मनन गर्न जरुरी छ।
भनेपछि तपाईँकै पार्टीको पनि व्यक्ति यहाँ उपमेयर हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, उहाँहरूको पनि केही असन्तुष्टिहरू, उहाँहरूप्रति पनि जनताको असन्तुष्टि छ नि, त्यो असन्तुष्टिलाई तपाईँले बुझ्नुभएको छ कि अर्को पार्टीलाई मात्रै तपाईँहरूको दोष हो?
हुनुहुन्छ हो, अर्को पार्टीलाई मात्र होइन, हामीले हाम्रो उपमेयरज्यूलाई पनि राखेका छौँ कुरा।
हजुर
तर तपाईँ के अरे स्थानीय टीकापुर नगरपालिकाभित्रको कन्डिसन हेर्नुहोस्, सबै कुरा तपाईँ एउटा पत्रकार हो, सक्षम पत्रकार हो, उपमेयरले चाहँदैमा के अरे यो टीकापुर नगरपालिकाभित्र सबै कुरा सम्भव छ त?
हजुर।
उपमेयरले गर्नु भएको छैन
भनेपछि जित हार भएका व्यक्तिहरू पनि हुनुहुन्छ। अब तपाईँकै पार्टीका एउटा उम्मेदवार घोषणा गरेका, जस्तै अब छाया सरकार नेपालमा पनि एउटा एक प्रकारको यस्तो विधि छ जो छाया सरकारको पनि दबाब दिनुपर्ने हुन्छ नि।
होइन? होइन, तपाईँको कुरा मैले बुझेँ। होइन, छाया सरकार भन्ने कुरा एउटा दबाबमूलक हो, तर उसलाई अधिकार कति हुन्छ?
हजुर।
तपाईँको हातमा स्रोत र साधन भएन भने तपाईँले कतिसम्म काम गर्न सक्नुहुन्छ?
भनेपछि यिनी पावरफुल नै हुन् भन्ने बुझिन्छ। हामी अलिकति पछाडि भए पनि पावर नभएको, अलिकति कम पावर भएको भन्ने बुझियो।
होइन, जो मान्छेसँग साधन स्रोत हुन्छ त्यो मान्छेले काम गर्ने हो। साधन स्रोत नभएको मान्छेले काम गर्न सक्छ? म्यान्डेट नभएको मान्छेले काम गर्न सक्छ? यदि म्यान्डेट नभएको मान्छेले काम गर्न सक्छ, काम गर्नुपर्छ भनेपछि त्यसो भए स्थानीय निकायको इलेक्सनको आवश्यकता छ त?
हजुर। अब मैले यहाँनिर जोड हजुर हजुर
त्यो भयो। अर्को प्रसङ्ग जोडे, तपाईँले क्वेसन राख्नुभएको थियो, बडा समय सान्दर्भिक क्वेसन राख्नु भएको थियो होइन, फोरमबाट आएका साथीहरू किन फर्के भन्दै हुनुहुन्थ्यो।
हजुर
यो कुरा म क्लियर के गराउन चाहन्छु भने नेपाली कङ्ग्रेस र तत्कालीन लोकतान्त्रिक फोरमको समायोजन भयो।
हजुर
विशेष गरी यो देशभरिकै कुरा हो। समायोजन भइसक्यो भने यो क्षेत्रका नेता अनि कार्यकर्ता आदरणीय अहिले वर्तमान नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ रामजन्म चौधरी, हाम्रो प्रदेश नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेशको उपसभापति हुनुहुन्छ जनकराज चौधरी, उहाँहरू जस्तो लिडर र थुप्रै साथीहरू नेपाली काङ्ग्रेसभित्र आउनुभयो होइन। त्यो आइसक्यो भने एउटा ठुलो जमातभित्र एउटा यो टीकापुर क्षेत्रमा नै के हो भनेपछि अब थरोट आन्दोलनको एजेन्डा कसैले उठाउन सक्छ यो देशमा, थरोट आन्दोलनलाई कसैले सम्बोधन गर्न सक्छ यो देशमा, थरोट आन्दोलनलाई कसैले सम्बोधन गर्न सक्छ भने त्यो नेपाली कङ्ग्रेसभन्दा अर्को पार्टीले गर्न सक्दैन भनिकन न के अरे लोकतान्त्रिक फोरम के अरे समायोजन भयो नि त।
हजुर।
थारूहरूका एजेन्डा हिजोदेखि आजका दिनसम्म एजेन्डा उठाउने एकमात्र पार्टी तपाईँलाई विश्वस्तका साथमा भनिदिन्छु,
भनेपछि नेपाली काङ्ग्रेसले उठाउँछ भनेर उनीहरूलाई लाग्यो, उनीहरू आए तपाईँको पार्टीमा, तर त्यो नभएर गयो कि कस्तो?
लागेर मात्र होइन, तपाईँलाई म आउँदैछु त्यसमा, लागेर मात्र होइन, प्रमाणित भएको छ।
हजुर
इतिहास पल्टाउनुहोस्, विक्रम सम्वत 1999 देखि मुक्त कमैयाहरू मुक्त हुनुपर्छ भनिकन सर्वप्रथम यो देशमा आवाज उठाउने भनेकै बर्दियाका स्वर्गीय नेपाली कङ्ग्रेसका नेता राधाकृष्ण चौधरीले विक्रम सम्वत 1999मा बर्दियामा केही मुक्त कमैया साथीहरूलाई जम्मा पारेर त्यो बखतमा एउटा ग्यादरिङ सुरु गर्नुभएको थियो।
हजुर।
2004 सालमा तत्कालीन नेपालका प्रधानमन्त्री मोहन शमशेरसँग काठमाडौँसम्म पुगेर राधाकृष्ण चौधरीले कमैयालाई अब मुक्त गरिनुपर्छ भनिकन बर्दियामा जग्गा समेत छुट्याउन थाल्नु भएको थियो। नेपाली कङ्ग्रेसकै एजेन्डा थियो, जसको जोत उसैको पोत भनिकन 15 सालको एजेन्डा नै नेपाली काङ्ग्रेसको थियो। त्यो दिनदेखि आजको सम्मको दिनको तपाईँले विश्लेषण गर्नुहुन्छ भने नेपाली कङ्ग्रेस नै हो, नेपाली कङ्ग्रेसको विकल्प छैन। रह्यो अर्को पार्टीको, नयाँ पार्टीको खोल्ने कुरामा नेपालभित्र पार्टीहरूको सङ्ख्या तपाईँ अहिले कति छ कति छ तपाईँ काउन्टै गर्न सक्नुहुन्न। आज एउटा पार्टी दर्ता हुन्छ, त्यो पार्टी भोलि उहाँहरूले चलाउन सक्नुहुन्न, कोल्याप्स हुन्छ, पर्सि अर्को पार्टी दर्ता हुन्छ। नेपालको हाम्रो कानुनै त्यस्तो छ, हाम्रो लोकतान्त्रिक विधि नै यस्तो छ, हाम्रो व्यवस्था नै यस्तो छ कि यो व्यवस्थाको सुन्दर पक्ष हो भन्छु म। यो सुन्दर पक्षले तपाईँ हामीलाई के छुट दिएको छ भने प्रक्रिया मिलायो भने जसले पनि पार्टी खोल्न सक्छ।
अब यहाँनिर पार्टी खोल्नेको कुरा आयो, जस्तै तपाईँले पार्टी खोल्नेका कुरा गर्नु, पार्टी सामान्य पार्टी खोलिएको छैन यो अहिले क्षेत्र नम्बर 1 का लागि कैलाली विशेष गरिकन यो यस्तो चुनौती भएको छ जुन अरू पार्टीका लागि, नेकपा माओवादी केन्द्र होस् या नेकपा एमाले होस् या काङ्ग्रेस होस्, यी तिनटै पार्टीलाई, ठुला पार्टीलाई चाहिँ एउटा चुनौती।
पार्टी खोल्ने
अघिल्लो चुनावमा पनि गत चुनावमा चाहिँ तिनवटा पार्टीले नजितेको, अर्थात् नजितेर उतातिर अहिले जो हाम्रो यो क्षेत्रको चाहिँ एउटा प्रतिनिधि नै नभएर प्रतिनिधिविहीन हुनु परेको अवस्था छ। अब अर्को पार्टी आयो भने त्यो पार्टीको व्यक्तिले जित्ने सम्भावना बढी देखिने हो कि, अर्थात् तपाईँहरूका लागि तपाईँ कमजोर हुनुहुने हो कि भन्ने मेरो प्रश्न हो।
हामी कमजोर भन्ने कुरा हामीलाई महसुस हुँदैन। त्यो तपाईँ हामीलाई कमजोर हुने, कसैले पार्टी खोल्दा साथ त्यसले जितिहाल्ने भन्ने तपाईँले ग्यारेन्टी गर्न पनि मिल्दैन, कसैले ग्यारेन्टी गर्ने पनि होइन।
यो यहाँ जनताको चासो, अहिले चासो भनेको केन्द्रित भएको छ।
जित र
यो चासो कसरी जनतालाई कुन तरिकाले तपाईँ आफू काङ्ग्रेस बलियो छ भन्ने बनाउनु छ भनेको?
म तपाईँलाई आउँदैछु, जित र हारको कुरा ग्यारेन्टी गर्ने भनेको मतदाताले हो, जनताले हो।
हजुर
जनता जनार्दन नै हामी हाम्रो लागि नै सर्वोपरि हो, उहाँहरूले नै जितको ग्यारेन्टी गर्ने हो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने केही साथीहरू हो आजको दिनमा नेपाली कङ्ग्रेस छोड्यो भनेर सामाजिक सञ्जालमा प्रेस विज्ञप्ति हाल्नुभएको छ। म त यो कुरामा म एज अ क्षेत्रीय सभापतिका रूपमा म तपाईँको टेलिभिजन मार्फत, तपाईँको अनलाइन टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी क्लियर भएका छौँ। हिजोको साथीहरू त नेपाली फोरम समायोजन हुँदै गर्दाखेरि फोरमका साथीहरू एकदम एक्टिभली लाग्नुभयो। आज नेपाली काङ्ग्रेसको ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, कोही महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, मैले लिएँ, कोही केन्द्रीय सदस्य हुनुहुन्छ, कोही महासमिति हुनुहुन्छ, कोही क्षेत्रमा हुनुहुन्छ, कोही नगरमा हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले आफ्नो क्रियाकलापहरू समाजमा सामाजिक कार्यहरू एकदम राम्रोसँग गरिराख्नु भएको छ। तर मैले तपाईँलाई अघि भने जस्तै हामी क्लियर केमा भयौँ भने साथीहरूले प्रेस विज्ञप्ति निकालिसक्यो भने हामीलाई के थियो भने उहाँहरू फोरमबाट कङ्ग्रेसमा त आउनुभयो, तर आवरण चाहिँ कङ्ग्रेसको उडिएको थियो होइन, भित्री रूपमा उहाँहरू कङ्ग्रेस भइसक्नु भएको थिएन। त्यो फिलिङ हामीलाई थियो, उहाँहरूलाई पनि थियो। तर
भनेपछि फर्केका मान्छे चाहिँ गैर कङ्ग्रेस हुन् भन्ने तपाईँको भनाइ हो? गएका जस्तै तपाईँबाट फर्किएका
होइन, उहाँबाट हामीबाट फर्केका मान्छेहरू पूर्ण कङ्ग्रेस नभइसकेको अवस्थामा थिए, उहाँहरू ढुलमुले नीतिमा हुन्थ्यो।
नभइसकेको। हजुर।
अझ स्पष्ट रूपमा भन्दाखेरि तपाईँलाई सजिलो बुझिने भाषामा के हो भनेपछि उहाँहरू कुनै कङ्ग्रेसको प्रोग्राममा हामीले बोलाउँदा चाहिँ एकछिन उपस्थित भइदिने, उहाँहरूका क्रियाकलाप चाहिँ गैर कङ्ग्रेसी थिए, कङ्ग्रेसी विरोधी थिए। उहाँहरू चाहिँ अहिले तपाईँले भनेको नाम लिएको नयाँ पार्टी खुलेको थियो, उहाँहरूसँगै उहाँका क्रियाकलापहरू धेरै थिए। त्यसैले हामी स्पष्ट के भयौँ, हामी क्लियर के भयौँ भने अब क्लियर भयो कि यिनीहरू कङ्ग्रेस होइन भन्ने कुरा हामी क्लियर भयौँ।
भने नेपाली काङ्ग्रेसलाई के असर पर्दैन?
त्यसैले पर्दैन, जिरो
नेपाली काङ्ग्रेस बलियो हुन्छ अझै?
100%। किन भन्नुहुन्छ भने हाम्रो नेपाली कङ्ग्रेसको संरचना म तपाईँलाई प्रुफका साथ के भन्छु भने टोल टोलमा हाम्रो संरचना छ, टोल टोलमा हाम्रो संरचना छ, जनजातिमा हाम्रो बलियो पकड छ, दलितमा हाम्रो बलियो पकड छ, थारू समुदायमा हाम्रो बलियो पकड छ, महिलामा हाम्रो बलियो पकड छ।
हजुर हजुर।
हामीले बलियो पकड नेपाली काङ्ग्रेसले त्यत्तिकै भएको होइन। नेपाली काङ्ग्रेसले हरेक एजेन्डालाई सम्बोधन गर्दाखेरि आज बलियो पकड हुन गएको। त्यसैले के हो भने गएका साथीहरू गयो भनेर हामी चिन्तित हुनुपर्ने, निराश हुनुपर्ने केही छैन। म त क्लियर भएँ, झन् सजिलो भयो काम गर्न। हिजो हामीले उहाँहरूलाई त जबरजस्ती त्यो क्रेनले ताने जसरी तानेर कार्यक्रममा बोलाउनु पर्थ्यो, आज क्लियर भयो, दुधको दुध पानीको पानी भयो,
भनेपछि काङ्ग्रेसमा यति क्लियरिटी आएको छ जो अबको काङ्ग्रेस के हो भन्ने कुरो देखाउन सक्ने स्थिति छ।
बस एकदम एकदम क्लियर भएको छ, सिन क्लियर भएको छ। तपाईँको टेलिभिजनको के अरे स्क्रिनमा हेरेर जुन पिक्चर देखिन्छ नि त्यस्तै पिक्चर कङ्ग्रेसभित्र देखेको छ।
हजुर।
को कङ्ग्रेस हो को गैर कङ्ग्रेस हो भन्ने कुरा क्लियर भएको छ। हिजोको दिनमा कङ्ग्रेसको आवरणभित्र गैर कङ्ग्रेसीहरू छिरेका थिए, तिनीहरू फर्के, त्यसरी बुझ्नुहोस् तपाईँ।
भनेपछि तपाईँलाई अब यो पार्टीमा तपाईँ एक त अहिले युवा, अहिले त पुरै माथिदेखि हेर्ने हो भने तलसम्म पुरै परिवर्तन भएको देखिएको छ युगमा, यो हाम्रो चाहिँ नेतृत्वमा एउटा युवाले नेतृत्व पाउनुभएको छ। अब बुढापाका भनौँ या काङ्ग्रेसका अलिकति उमेर खाइसकेका काङ्ग्रेसका नेताहरू कार्यकर्ताहरूले के भन्नुहुन्छ भने यो अलिकति अनाडीहरूका हातमा गयो कि कहिले काङ्ग्रेस कहिले बिगार्ने हुन् कि भन्ने खालको छ। अब त्यो भित्रको तपाईँ जित्दै गर्दा तपाईँ भित्रको एउटा सामान्य खालको द्वन्द्व छ नि, त्यो द्वन्द्वलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? अब एउटा पोइन्टमा भन्नुहोस्, अब यो यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब तपाईँले जुन क्वेसन गर्नुभयो नि कङ्ग्रेस युवाका हातमा जाँदा साथ अनाडीका हातमा जाने होइन, तपाईँकोमा म आउँदैछु, अनाडीको हातमा जाने होइन।
अब यो टाइपको यो छ सोचाइ।
म क्षेत्रीय सभापति, मलाई घरबाट समातेर ल्याएर बनाएको होइन। यसको पछाडिको मेरो पृष्ठभूमि हेर्नुहोस् तपाईँ।
हजुर।
म विद्यार्थी राजनीतिबाट आएको मान्छे हो, यो क्षेत्रमा मात्र होइन, म नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट स्थापित भएको मान्छे हो।
हजुर
मेरो ब्याकग्राउन्डको बारेमा बुझ्न जरुरी छ। मैले राजनीति यो 14 महाधिवेशनबाट सुरु गरे होइन के, होइन।
हजुर हजुर
मलाई त नेपाली काङ्ग्रेसको विधि र विधान निर्देशिका बमोजिम त्यो भित्र परेको छु म।
हजुर
त्यसैले म जस्ता सयौँ हजारौँ युवा साथीहरू आज नेपाली काङ्ग्रेसको नेतृत्वमा आउनुभएको छ, उहाँहरूको पृष्ठभूमि हामीले केलाउन जरुरी छ। त्यसैले कोही अनाडीका हातमा पर्यो या नेपाली कङ्ग्रेसभित्र यो युवा र अलिकति पाएको मान्छे भनेर जुन एउटा ग्याप स्पेस बनाउने हामी प्रयास गर्दैछौँ नि, यो गलत छ सरासर।
हजुर। उसो भने त्यस्तो व्यक्तिले जो तपाईँहरूको यस्तो टाइपको एउटा चाहिँ अब भनौँ न अभिव्यक्ति दिने व्यक्तिहरू त्यो नेतृत्वबाट सन्तुष्टि नभएका होलान् या कुनै आफूले नेतृत्व नपाउँदाखेरिको एउटा जोस होला होइन। अब तिनीहरूलाई व्यवस्थापन गर्ने तरिका होइन, गाह्रो त छ नि नेपाली काङ्ग्रेसले, यति गाह्रो छ जो पहिल्यै पनि गुट उपगुटको त एउटा संज्ञा लाग्दै आएको छ, मैले अघि पनि भने। अब यो गुट उपगुटलाई क्लियर बनाउनलाई टीकापुरको क्षेत्र नम्बर 1 मा तपाईँको भूमिका के हुन्छ?
हेर्नुहोस्, मैले अघि भने यो ग्याप र जुन ग्यापमा मान्छेहरू खेल्न खोजिरहेछन् नि, म कङ्ग्रेसभित्र सबै मान्छे राम्रा छन् पनि भन्दिनँ, सबै मान्छे नराम्रा छन् पनि भन्दिनँ।
हजुर हजुर
कङ्ग्रेसभित्र कसैले फुटाएर मात्र राजनीति गर्न खोजिरहेछ, कसैले तपाईँले भने जस्तै युवा र अलिकति हामीभन्दा सिनियर मान्छेहरूसँग त्यो बिचमा आफू खेल्न खोजिरहेको अवस्था छ।
हजुर।
आफू खेल्दै गर्दाखेरि पार्टीको उहाँहरूलाई मतलब हुँदैन, यो समाजको मतलब हुँदैन। पार्टीले भोलि बिहान समाजका लागि के गर्ने भन्ने कुरा रिजल्टसँग मतलब हुँदैन। उहाँहरू व्यक्तिवादी प्रवृत्तिलाई हाबी गराउन चाहनुहुन्छ। र मैले तपाईँले भन्नुभयो म यो क्षेत्रमा म क्षेत्रीय सभापति हुँदै गर्दा म र मेरो कार्य समितिले व्यक्तिवादी प्रवृत्तिलाई चाहिँ हाबी हुन नदिने अवस्थामा छ। हामी विधि र विधानसम्मत नेपाली काङ्ग्रेसलाई अगाडि लिन्छौँ। हामीले विधि र विधान अनुसार नेपाली काङ्ग्रेसलाई चलाउन सक्यौँ, विधि र विधान अनुसार अगाडि बनाउन सक्यौँ, नेपाली काङ्ग्रेसको निर्देशिका बमोजिम पार्टीलाई अगाडि लिन सकेका खण्डमा मलाई लाग्छ नेपाली कङ्ग्रेसभित्र एकजुट, एक ढिक्का र हाम्रो यो आत्मीय भावना अझ बढ्दै जान्छ। समस्या कहाँनिर हो भने विधि र विधानलाई छोडेर जब मान्छे नेतृत्व आफ्नो एकल नेतृत्वलाई, आफ्नो एकल निर्णयलाई हाबी गराउन खोज्छ, विधि र विधानलाई ब्रेक गर्छ, त्यहाँनिर चाहिँ पार्टीमा विखण्डन आउँछ, पार्टीमा असन्तुष्टि आउँछ। त्यसैले मेरो यो 5 वर्ष यो कार्यकालमा, मेरो कार्यकालमा हामी जति सभापतिहरू छौँ, वाडादेखि क्षेत्रसम्मका सभापतिहरूले एउटा मात्रै पहिलो काम हामी के गर्छौँ भने नेपाली कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसको विधि र विधान निर्देशिका बमोजिम चलाउने, त्यो निर्देशिका बमोजिम हामीले चलाउन सकेका खण्डमा त्यो विधि विधान र निर्देशिकामा हामी सबै अट्ने ठाउँ छ, हामी सबैलाई सम्मान छ, हामी सबै के अरे सामूहिक नेतृत्वमा अटाउन सक्ने त्यो विधि र विधानले राखेको छ। त्यसैले त्यसलाई नै हामी अगाडि बढाएको खण्डमा मलाई लाग्दछ यहाँ फुट, यहाँ गुट, उपगुट, समूह भन्नेले ठुलो माने राख्दैन। हिजो महाधिवेशन लड्दै गर्दा म पनि एउटा समूहबाट लडेको हो, अब महाधिवेशन सक्यो, म क्षेत्रीय सभापतिको उम्मेदवार एउटा समूहबाट बनेको हो, तर आज क्षेत्रीय सभापति म कुनै समूहको होइन, नेपाली कङ्ग्रेस कैलाली क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति हो। त्यसैले हामी जे जति मान्छेहरू आएका छौँ अब कङ्ग्रेसका भएका छौँ। 14 अधिवेशन हाम्रो सक्यो, समापन भइसक्यो। अब 14 अधिवेशनलाई हामीले फर्केर हेर्ने होइन,
अब पार्टी मिलाएर लैजानुहुन्छ, पार्टीभित्रका गुट उपगुटहरू मिलाएर जानुहुन्छ।
पार्टी मिलेर जान्छ, पार्टी मिलेर जान्छ, मिल्नेको विकल्प छैन।
अब मैले तपाईँलाई अर्को प्रश्न के सोध्छु भने अब टीकापुर क्षेत्र नम्बर 1 मा चुनाव जित्नलाई, अब त चुनाव पनि नजिकै नजिकै छन्, अब बिस्तारै बिस्तारै चुनावहरू आउँदैछन्, यो चुनाव जित्नलाई तपाईँको रणनीति के तरिकाले तपाईँको काङ्ग्रेसलाई जिताउने अर्थात् काङ्ग्रेसलाई एउटा चाहिँ चुनावको पिरोफेरोमा बलियो बनाउने तपाईँको के आधार छ?
अब यो मैले अघि तपाईँको स्थानीय निकायको कुरा गरेँ, अहिले भर्खर तपाईँको एयरपोर्टको कुरा यो टिकापुरमा बहसको विषय भएको छ होइन, विकासका कुराहरू बहसका विषय भएका छन्।
हजुर हजुर
तपाईँले अलिकति पूर्व दिनहरूमा जानुहोस्, हिजोका दिनहरूमा टिकापुरको विकासलाई रेड बुकमा कतै सम्बोधन गरिन्थ्यो कि गरिन्थेन भन्ने कुरातर्फ जानुहोस्।
हजुर।
हाम्रो स्थानीय सरकारले मैले अघि भने जस्तै यो आफ्नो कार्यकालमा कति काम गर्यो त्योतर्फ जानुहोस्। तर नेपाली कङ्ग्रेस स्थानीय सरकारमा प्रतिपक्षमा भए तापनि तपाईँ भन्नुहोस् टीकापुरको विकासमा नेपाली कङ्ग्रेसको कति ठुलो योगदान छ भन्ने कुरा पनि हामीले एकता राख्न जरुरी छ।
भनेपछि यो वर्षौँदेखि धेरै वर्षदेखि नेपालमा व्यवहारिक भएको एउटा एयरपोर्ट व्यवस्थापन गर्न योभन्दा अगाडिको काङ्ग्रेसले गर्न नसकेको र अब गर्न सक्ने भन्ने जनताले विश्वास गर्ने आधार छ?
100% यसको नेतृत्व नगरपालिकाले गर्नुपर्थ्यो। यो एयरपोर्ट टिकापुरलाई मात्र चाहिने होइन, यो एयरपोर्ट भनेको बर्दियाको के अरे यो हाम्रो 5 नम्बर प्रदेशलाई काम लाग्ने हो होइन, मलाई लाग्छ 8-10 वटा पालिकालाई काम लाग्ने एयरपोर्ट हो। यो एयरपोर्ट सुचारू हुनुपर्दछ। तर यहाँ के गरिएको छ भने एयरपोर्टका नाममा धेरै राजनीति भयो। अब एयरपोर्ट जसरी पनि नेपाली कङ्ग्रेसको नेतृत्वमै चल्छ। यो कुरा म तपाईँको टेलिभिजन मार्फत साथीहरूलाई आश्वस्त हुन अनुरोध गर्छु। तर यसको नेतृत्व लिनु पर्थ्यो कसले? नगरपालिकाले लिनु पर्थ्यो, स्थानीय सरकारले लिनु पर्थ्यो।
यो कुरो के आयो भने चुनावको अलि अगाडि मात्रै गर्छौँ भनिरहँदा जनताले विश्वास गर्ने आधार भएन। अहिलेसम्म नेपाली काङ्ग्रेसले देखाएको थियो कि थिएन, यो प्रश्न हो।
चुनावभन्दा अगाडि तपाईँको टेलिभिजनमा म के भन्न चाहन्छु भने टिकापुरवासी, क्षेत्र नम्बर 1 वासी, आदरणीय जनताहरू, आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने स्थानीय निकायको चुनावभन्दा पहिला हामी नेपाली कङ्ग्रेसको नेतृत्वले यो एयरपोर्टलाई चाहिँ हामी ब्ल्याकटप कालो पत्री बनाएर कमसेकम यहाँ प्लेन ल्यान्ड हुने र प्लेन टीकापुरबाट उड्ने वातावरण बनाउँछौँ,
हजुर। हजुर। भनेपछि 2-4 महिनाभित्रै यहाँ प्लेन गुड्छ।
त्यो बनाउँछौँ, गुड्छ।
त्यसो भने नेपालमा एउटा टीकापुरमा चाहिँ राम्रो खुसी
दुई चार महिनाभित्र प्लेन उड्ने होइन कि प्लेनका लागि आवश्यक पूर्वाधारहरू निर्माण हुन्छन्।
भनेपछि 2 करोड मात्रै बजेट आएको छ, 2-2 करोडले के होला?
2 करोड सम्बोधन गरेको हो होइन, 2 करोड पनि यसका पछाडि धेरै ठुलो अहिले चलखेल भइराखेको छ। 2 करोड पहिलो चरणमा के अरे तपाईँको सम्बोधन गरेको हो, यसलाई अझ बढाउँदै लैजाने कुरा पनि भइरहेछ होइन। यतातर्फ पनि हामी हाम्रो माननीयजीदेखि लिएर हामी प्रधानमन्त्री कहाँ पनि हाम्रो कुराहरू भइरहेछ, वार्ताहरू भइरहेछ। टीकापुर एयरपोर्टलाई चाहिँ हाम्रो प्रमुख टार्गेटका रूपमा टीकापुरमा पञ्चायतकालमा चाहिँ एयरपोर्टमा टीकापुर एयरपोर्टमा प्लेन चल्ने, अहिले वर्तमान परिस्थितिमा अहिले त तपाईँको प्रविधिहरू कति राम्रा राम्रा प्रविधि आइसक्यो, अहिले नचल्ने भन्ने पनि हुन्छ।
ल्यान्ड हुने। भनेपछि नेपाली काङ्ग्रेसले टीकापुरको अब एउटा यो स्मार्ट सिटी पनि एउटा हल्ला खल्लाकै रूपमा भएको थियो, अहिले सुन्नमा आइएको छ। यो चाहिँ
हल्ला खल्ला होइन, तपाईँलाई म भन्नु, तपाईँहरू पत्रकार साथीहरूले यसलाई बुझ्नु जरुरी छ।
नै जस्तै तपाईँको एउटा काम सुरु भइसक्यो, कामलाई रोकियो नि, बजेट रोकियो नि।
सुन्नुहोस्, तपाईँ होइन रोकिया छैन, तपाईँलाई म भन्छु यो के अरे हाम्रो जमरा पुलदेखि बसपार्कसम्मको जुन यो 6 लेन छ नि, स्मार्ट सिटी अन्तर्गत हो।
हजुर हजुर।
आज बस पार्क हेर्नु भएको छ तपाईँहरूले, आधुनिक बस पार्कको निर्माण भएको छ टीकापुरमा।
भनेपछि वर्षौँदेखि खाल्डाखुल्डीमै चलेको छ देश, के अरे टीकापुर खाल्डाखुल्डी छ, हिलोमा पानी पऱ्यो भने हिलो हुन्छ, लाग्यो भने धुलो हुन्छ।
सुन्नु, चलिरहेछ त, खै त हुन्छ। मैले कहाँ भनेको छु त यो सिङ्गापुर भएको छ, मैले कहाँ भनेको छु त?
त्यसलाई कसरी व्यवस्थापन हुन्छ? त्यसलाई व्यवस्थापन गर्न अलिकति झकझकाउनु पर्ने स्थिति त हो नेपाली काङ्ग्रेसको हो नि।
म भन्दैछु तपाईँलाई, नेपाली काङ्ग्रेसको हो, हामी प्रमुख प्रतिपक्ष हो।
हजुर
अहिले केन्द्रीय सरकारमा चाहिँ हाम्रै पार्टीको नेतृत्वमा सरकार छ, तर यसको पहल, यसको मुख्य अभियानकर्ताको हुनुपर्थ्यो स्थानीय सरकार प्रमुख हुनुपर्थ्यो नि त।
सरकार छ
आज स्थानीय सरकार प्रमुख कहाँ सुतेर बस्नु भएको छ?
भने स्थानीय सरकारले गर्न सकेको होइन, पछि हटेकै हुनु।
हेर्नु भएको छ त के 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 गरेको छ? ल मलाई टीकापुर नगरपालिकाले तपाईँ मलाई सम्झाइदिनुहोस्, 1 2 3टा मात्र काम गरेको देखाइदिनुहोस्।
भनेपछि नेपाली काङ्ग्रेसको सरकार बन्यो अर्थात् स्थानीय सरकार बन्यो भने केही हुन्छ।
स्मार्ट सिटीको 100% नबनेर त यति भइरहेछ। तपाईँलाई मैले भने नि स्मार्ट सिटी तपाईँले हल्ला खल्ला भयो भन्नुभयो नि, यसलाई हल्ला खल्लाका रूपमा बुझिनु हुँदैन क्या। हामीले पहिला बुझ्नु स्पष्ट छ। स्मार्ट सिटीलाई, एयरपोर्टलाई जति सामाजिक सञ्जालमा हामीले नकारात्मक दृष्टिकोणले भाइरल बनायौँ, त्यसलाई हामीले चिरफाड गर्न जरुरी छ। म तपाईँलाई भन्दैछु, अघि भने मैले के अरे यो जमरा पुलदेखि बस पार्कसम्मको 6 लेन बस पार्क, अनि यो तपाईँको स्टुडियो वरिपरिको ए ब्लकको यो काम भइरहेछ नि, यो कसले गरे हो?
हजुर
कसले गरे हो? अर्जुन नरसिंह केसी सहरी विकास मन्त्रालय हुँदाखेरि हामी कङ्ग्रेसीहरूको पहलमा स्मार्ट सिटी अन्तर्गत यो बजेट आएको होइन,
पूर्ण भएन, हाम्रो भनाइ के भने पूर्ण भएन, समयमा भएन।
भइरहेछ त, काम भइरहेछ नि। अनि त्यसपछि हो समयमा भइरहेछ छैन, तपाईँको यो कुरा ठिक हो, समयमा भइरहेछ छैन, यसलाई फास्ट गरौँ। तर फास्ट गर्नका निम्ति त स्थानीय सरकारले त पहल गर्नु पर्ला नि त। कहाँ सुतेर बसिरहेछ स्थानीय सरकार? स्थानीय सरकार प्रमुखहरू कहाँ बस्नु भएको छ? तपाईँले देख्नु भएको छ यहाँ?
हजुर
तपाईँको नजरमा हामी कङ्ग्रेसीहरू होला या गैर कङ्ग्रेसीहरू सबै बराबर हो नि।
हजुर।
तपाईँ मलाई भनिदिनु नि त, स्थानीय सरकारले 1 2 3 तिनवटा काम के गर्यो? तिनवटा काम मात्र भनिदिनु ल। टीकापुरमा यो कार्यकालमा तिनवटा काम भनिदिनु न ल।
स्थानीय सरकारले गरेका कामहरू त थुप्रै छन्। अस्ति पनि एउटा यो हामीले प्रतिनिधि बहस भनेर हामीले चाहिँ ओडाका गाउँपालिकाका उसलाई भनेको थियौँ, कम्तीमा 1372वटा बाटा चाहिँ हामीले पिच गरेका छौँ भनेर उहाँले भन्नुभएको छ।
के भन्नु न, थुप्रै नभन्नु क्या, सुन्नु न, सुन्नु न, सुन्नु न, थुप्रै नभन्नु क्या, मलाई थुप्रै चाहिँदै चाहिएन, तिनवटा भनिदिनु न।
उहाँले चाहिँ भन्नुभएको छ बाटो पिच गरेका छौँ हामीले, होइन, उहाँदेखि यहाँसम्मको बाटो बनाएका छौँ भन्नुभएको छ।
होइन बाटो तपाईँलाई म भन्नु, सुन्नु न, यो निर्वाचनभन्दा, स्थानीय निर्वाचनभन्दा पहिला कर्मचारी साथीहरूले, कार्यकारी साथीहरूले स्थानीय निकाय चलाउनु भएको थियो नि होइन?
हजुर।
त्यतिखेर बाटो पिच हुन्थेन, त्यतिखेर बाटो कहीँ पनि पिच भएन, त्यतिखेर कुनै पनि बाटोमा ग्राभेल भएन
अब ग्राभिल भएको बाटो अब हाम्रो स्थानीय भौतिक पूर्वाधारले गर्न सक्ने जति हामीले गऱ्यौँ भनेर भनिसक्नु भएको छ उहाँहरूले।
होइन। के गर्नुभयो भने त्यही त मैले भने, मैले सुन्नु 1300, सुन्नु न, सुन्नु न, 1372वटा बाटो कहाँ कहाँ बनायो होइन?
1312वटा बाटा बनाएको छौँ भनेको छ। वडा नम्बर 1 को वडा अध्यक्षले भन्नुभएको छ। 1372 बाटा छन् हामीले बनाएका छौँ भन्नुभएको छ।
1372 त भने बहुत धेरै हो।
अनि यहाँका युवा यहाँ उहाँले भन्नुभएको एउटा युवा उद्यमीहरूलाई चाहिँ हामीले चाहिँ मेसिन व्यवस्थापन गऱ्यौँ, अर्थात् यहाँका छाला जुत्तालाई मेसिन दिएका छौँ, वितरण गरेका छौँ भन्नुभएको छ।
मैले तपाईँसँग तिनवटा मात्र मागेको। कस्तो मेसिन दिएको छ त हेरौँ न, सुन्नु न, सुन्नु न, हेरौँ न, सुन्नु न, हेरौँ न, तपाईँ हामी जाऊँ, पत्रकार साथी जाउँ, यो समाजका समाजसेवी जाउँ, राजनीतिक कर्मी जाउँ, कस्तो मेसिन दिएछ, कस्ता पशु दिएछन्, ती पशुको अहिले अवस्था के छ होइन?
पशुपालन गरेका छौँ भन्नुभएको छ। पशुपालन गऱ्यौँ भन्नुभएको छ। हजुर।
त्यो मेसिन लिने मान्छेले कति प्रगति गरेको छ, त्यो मेसिन कति उत्पादनमुखी छ, हेरौँ न त, हेरौँ, त्यो प्रश्न हुन्छ।
भने स्थानीय सरकारको कुनै पनि काम छैन तपाईँको धारणा यही हो, देखियो फेल भयो।
फेल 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 फेल
अब नेपाली काङ्ग्रेसको स्थानीय सरकार भएपछि विकास हुन्छ, अब टीकापुरका मान्छेले आशा मान्नुपर्ने स्थिति हो,
हामी गर्छौँ। हामी आशा होइन, हामीले नगरे कसले गर्ने?
ढुक्क हुँदा हुन्छ।
टीकापुर कसको हो? तपाईँ हाम्रो हो। टीकापुर बनाउने दायित्व तपाईँ हाम्रो हुन जरुरी छ। हामीले टीकापुरका लागि नगऱ्यो भने बाहिरको मान्छे आएर टीकापुर बनाउने होइन कि।
हजुर
हामी टीकापुर बनाउने जिम्मेवारी, मुख्य जिम्मेवारी भनेको हाम्रो हो, स्थानीय सरकारको हो, होइन? तपाईँ पत्रकार हो, तपाईँहरूले के के लगाउनुहोस् भने प्रत्येक हाम्रो पार्टीको उपमेयर हुनुहुन्छ, प्रत्येक जनप्रतिनिधिले आफ्नो बाइक चढ्ला, सरकारको गभर्मेन्टले दिएको सुविधा बाइक चढ्ला या गाडी चढ्ला, त्यो गाडीहरूमा मन्थली कति लिटर कति पैसा बराबरको फ्युल मात्र खर्च गर्छ, त्यो तथ्याङ्क निकालौँ न त ल नगरपालिकाभित्रबाट।
हजुर हजुर।
हाम्रो पार्टीको उपमेयरको पनि निकालौँ, हामी तयार छौँ, निकालौँ न ल।
भनेपछि नगरपालिका एक नम्बरमा भ्रष्ट छ भन्ने बुझाइ हो।
तपाईँहरू पत्ता लगाउनुहोस् न। तपाईँहरूको काम भनेको त्यस्ता कुरालाई जनता समक्ष ल्याउने हो।
अब मैले अघि पनि भनिहालेँ तपाईँलाई, पत्ता लगाउनका लागि हामीले कुनै पनि प्रतिनिधिलाई बहसका लागि फोन गरेर फोन गर्दा एक घन्टापछि आउँछौँ भन्दा नआउने मान्छेलाई अरू के डिटेल देला त्यो त क्लियर नै छ।
अनि त्यस्ता मान्छेलाई हामी किन प्रतिनिधि छान्ने? त्यस्तो पार्टीलाई किन प्रतिनिधिका रूपमा विजय गराउने, त्यो भन्नु नि त। अब तपाईँको बहस गर्ने मान्छे तयार हुँदैन भने उसले
यो तपाईँकै पार्टीभित्रका काङ्ग्रेसकै मान्छेले बिगार्छन्, फेरि काङ्ग्रेसकै मान्छेले अर्को पार्टीले जिताइदिन्छन्। अब हेर्नु न, यहाँ पनि क्लियर छैन नि त स्थिति त।
कङ्ग्रेसको पार्टीको भित्रका मान्छेले कसैलाई पनि जिताउँदैन, त्यो बेकार कुरा नगर्नुहोस् यहाँ, होइन?
नै होइन, गुट उपगुट भन्छ नि त, गुट उपगुटमा अन्तर्घात गर्छन् भन्छ नि त।
त्यो बेकार कुरा, त्यो गुट उपगुट कुन पार्टीमा हुँदैन। तपाईँलाई म भनौँ, गुट उपगुटको कुरा तपाईँले निकाल्नुभयो। लोकतन्त्रको सुन्दर पक्ष भनेको समूह उपसमूहहरू पनि हो।
हजुर
तर के हो भने समूह उपसमूहहरू व्यवस्थित हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्नुपर्छ। आफूले जित्यो भने स्वस्थ प्रतिस्पर्धा भयो, आफूले के अरे हार्दै गर्दा धाँधली भयो भने जुन मानसिकताबाट हामी हिँड्छौँ नि, त्यहाँनिर नै हाम्रो समाज ध्वस्त हुन्छ, हाम्रो मानसिकता ध्वस्त हुन्छ।
हजुर
मभन्दा अर्को मान्छेलाई नस्वीकार्ने मानसिकता यो समाजमा विकास भयो भने मैले तपाईँलाई सम्मान गर्न सक्दैन, तपाईँले मलाई सम्मान गर्न सक्नुहुन्न। त्यसैले के हो भने एकअर्काको सम्मान गरौँ, एकअर्कालाई ब्लेम लाउने काम नगरौँ।
हजुर
अब मैले भने तपाईँलाई नेपाली कङ्ग्रेसको यो कार्यकाल, हाम्रो कार्यकालमा कम्तीमा हामी विधान र विधिलाई मानेर अगाडि बढ्ने हो, कुनै व्यक्तिलाई सेन्टर पोइन्टमा राखेर अगाडि बढ्ने होइन। त्यसैले म तपाईँको टेलिभिजन मार्फत सम्पूर्णलाई के अनुरोध गर्छु भने नेपाली काङ्ग्रेसले टीकापुरको विकासका लागि, टीकापुरको समृद्धिका लागि आफ्नो प्लान, चुनावी एजेन्डा पनि पछि चुनावमा ल्याउला, चुनावको तिथिमिति त घोषणा भइसकेको छैन, तर अहिले तत्काल गर्नुपर्ने विकासका प्रक्रियामा हामी सबै दलका साथीहरू, समाजसेवी, पत्रकार, के अरे अरू नागरिक समाज टीकापुरको विकासका लागि एक ठाउँमा आउन सकेनौँ भने टीकापुर विकास हुन सक्दैन।
हजुर।
हामीले दलीय स्वार्थभन्दा पनि टीकापुरको विकासको स्वार्थलाई नजिक ठान्नु पर्यो, टीकापुरको विकास चाहने हो भने
उसो भए प्रकाश शाह टीकापुरका जनताका हितका लागि काम गर्छ अबदेखि।
100% नि।
अब एउटा कुरा मैले अर्को प्रश्न, अब अलिकति यो अलिकति समय सान्दर्भिक पनि छ होइन, प्रसङ्ग चाहिँ कोरोना महामारीसँग जोडिएको छ। अहिले स्मार्ट लकडाउन भन्यो, विद्यालय बन्द गरिसकेको छ, तर जहाँबाट कोरोना भित्रिने हो त्यो चाहिँ बोर्डर लाइन बन्द गरेको देखिएको छैन। यो तपाईँहरूको दबाब हुँदैन त्यसमा? तपाईँले बन्द गर्नुपर्ने, खुला गर्नुपर्ने?
तपाईँले एकदम गुड क्वेसन गर्नुभयो, एकदम राम्रो क्वेसन हो होइन। किन भन्नुहुन्छ भने हामी नेपालीहरू विदेशमा भएका प्रवासी साथीहरूलाई अहिले आफ्नो देश नफर्किनुहोस् भन्न मिल्दैन, त्यो संविधानले पनि दिँदैन।
हजुर।
र उहाँहरूको मौलिक अधिकार के हो भने आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो घरमा उहाँहरूले चाहेको समयमा फर्किन सक्ने व्यवस्था हुनुपर्छ। तर व्यवस्था हुँदै गर्दाखेरि हामीले तपाईँले भने जस्तै बोर्डरहरूमा व्यवस्थित गर्ने कि नगर्ने, व्यवस्थित कोरोना नियन्त्रण गर्ने, कोरोना टेस्ट गर्ने कुराहरू राख्ने कि नराख्ने, स्वास्थ्य कर्मीहरूलाई त्यहाँ व्यवस्थापन गर्नु पर्यो होइन, स्वास्थ्यलाई सिरियस रूपमा लिनु पर्यो होइन, यस्ता व्यवस्थापन गर्ने कि नगर्ने। यता हाम्रो गौरीफन्टा नाकामा टेस्ट राखिएको छ, तपाईँको उता महेन्द्रनगर नाकामा राखिएको छ। टीकापुरलाई मात्रै अझ घुमेर के आउँछ भने यो सबै दायित्व स्थानीय सरकारको हुन जान्छ। तथापि स्थानीय सरकारको टाउकोमा हालेर हामी पन्छिने पक्षमा छैनौँ। हामीले तपाईँलाई म तपाईँको अनलाइन टेलिभिजनबाट के विश्वस्त पार्न चाहन्छु भने हामीले हाम्रो पार्टीले हाम्रो माननीयले यहाँको स्वास्थ्य प्रदेशको स्वास्थ्य सचिवसँग कुरा गरेर यहाँ चाहिँ हामीले कोरोना टेस्ट गर्ने स्वास्थ्य स्टलहरू राख्ने चाहिँ व्यवस्था गरिसकेका छौँ होइन।
हजुर।
योतर्फ हाम्रो कार्य अगाडि बढिसकेको छ। हुन त यो वास्तवमा नगरपालिकाले गर्नु पर्थ्यो। तपाईँको टेलिभिजनबाट म आजको डेटमा के भन्छु भने टीकापुरको खक्रौला नाकामा व्यवस्थित स्वास्थ्य स्टलहरू हामी राख्छौँ। नेपाली काङ्ग्रेसको माननीय सुदूरपश्चिम प्रदेशको प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ डाक्टर रणबहादुर रावल, हामी अरू साथीहरू पनि छौँ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामी नेपाली काङ्ग्रेसले चाहिँ त्यो काम गर्छौँ। त्यति मात्र होइन, यो नगरपालिकाले गरेन भनेर हामी हात बाँधेर बस्दैनौँ। अघि भने मैले टीकापुरको बृहत् विकासका लागि हामी लागि पर्ने हो। टीकापुरमा त्यति मात्र होइन, हामीसँग मास्टर प्लान छ, विकासका लागि हामीसँग मास्टर प्लान छ। पहिलो चरणमा मैले तपाईँलाई भनेको छु एयरपोर्टका लागि लागिराखेका छौँ हामी। आज एयरपोर्टका लागि यति ठुलो दबाब छ कि कसैले के अरे त्यो पर्यटन मन्त्रालयमा गएर निवेदन हाल्छन्, 2 करोड छुट्याइसक्यो भने निवेदन के लेख्छन् भने यो एयरपोर्ट यो ठाउँमा सञ्चालन हुन सक्दैन, 2 करोड चाहिँदैन भनेर फ्रिज गराउन कोसिस गर्छन्। हामी चाहिँ सर्वदलीय मिटिङ गरिकन हामी चाहिँ होइन त्यो 2 करोड तुरुन्त ल्याउनुहोस् भनेर नापजाँच गर्न लगाउँछौँ। आज मात्रै नागरिक उड्डयन प्राधिकरणको इन्जिनियरहरूको टोली आएर अहिले पनि स्पटमा नाप जाँच भइराखेको अवस्था छ।
भनेपछि अब मैले अर्को इन्टरभ्यू तपाईँसँग लिने वातावरण बनिरहँदा टिकापुरमा केही विकास भएको वातावरण अर्थात् नेपाली काङ्ग्रेसले गरेको वातावरण भएको अर्थात् नेपाली काङ्ग्रेसले गरेको प्रगतिको बारेमा म बोल्न पाऊँ, यही छ।
100% मैले तपाईँलाई भने टीकापुरको एयरपोर्टका लागि पूर्वाधारका लागि हामी नेक्स्ट हाम्रो यो बसाइमा चाहिँ त्यहाँ काम भइराखेको होला। एउटा अर्को कुरा तपाईँ हामी सँगै जाउँला नि उता के अरे भन्सारमा, भन्सारको स्वास्थ्य स्थिति कस्तो छ भन्ने कुरा हेर्न जाउँला। आज स्वास्थ्य मन्त्रालयको डाटा हेर्नुहुन्छ, स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई के लाउनुहुन्छ भने यो ओमिक्रोन भन्ने त भयावह स्थिति सिर्जना गर्ला जस्तो छ। समयमा नै हामीले सचेत हुन सकेनौँ, समयमा नै हामीले व्यवस्थापन गर्न सकेनौँ भने यो क्षति त हाम्रै समाजलाई हुने हो नि। यहाँ त कोरोनाले यो पत्रकार हो, यो कङ्ग्रेस हो, यो गैर कङ्ग्रेस हो, यो जनप्रतिनिधि हो भन्दैन नि त होइन।
यो सरकारी यो अर्को भन्दैन। हजुर हजुर,
त्यसैले यो सबै यो ठुलो महामारीका विरुद्धमा लड्न त हामी सबै एकजुट हुनु पर्ला नि त। यसलाई यो दलीय हो, यो दलको हो भनेर छुट्याउने भन्दा पनि विभिन्न राजनीतिक दल, पत्रकार, मैले अघि भने जनप्रतिनिधिदेखि लिएर यो समाजमा जे जति छौँ नि हामी एक ठाउँमा आउनु पर्ला नि त यो महामारीका विरुद्धमा लड्न। त्यो महामारीका विरुद्धमा लड्नका लागि म सम्पूर्ण साथीहरूलाई एक ठाउँमा आउन पनि अनुरोध गर्छु। तपाईँहरू जस्तो पत्रकार साथीहरूले अलिक समाजमा निगरानी बढाउनु पऱ्यो क्या। टीकापुरमा तपाईँहरू दलहरूलाई मात्र गाली गर्नुहुन्छ, तपाईँहरूको त्यो एउटा गाली गर्ने अधिकारका रूपमा पनि लिन्छु म, तर अलिकति पत्रकार साथीहरूको कर्तव्यलाई हेर्नुहोस् त। पत्रकारमा छापामा प्रिन्ट गर्ने पत्रकारहरू तपाईँहरू होइन, आफूलाई चित्त बुझेको मान्छेको बारेमा चाहिँ पत्रिकामा चाहिँ तपाईँहरू यति ठुलो त्यो वाल्मीकिले लेख्याभन्दा ठुलो रामायण लेखिदिने, महाभारत लेखिदिने, तर
ठिक छ, त्यो मैले माने, मैले स्वीकार्छु। तर यो हाम्रो उज्यालो टिभी नेटवर्कको हकमा चाहिँ कुनै पनि दल, कुनै पनि पार्टी अर्थात् कुनै पनि सरकारको विषयमा चाहिँ हामी पक्ष लिने छैनौँ।
मैले तपाईँलाई मैले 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 मैले
यो मैले तपाईँसँगै गरिरहेको इन्टरभ्यूमा चाहिँ क्लियर गर्छु।
तपाईँलाई या तपाईँ मार्फत के भन्न चाहन्छु भने मैले यो पत्रिका यो पत्रकार भनेर छुट्याउन क्लियर के अरे इन्डिकेट गर्न चाहदिनँ, तर टीकापुरको पत्रकारितालाई पत्रकार साथीहरूले सुधार्न जरुरी छ।
हजुर,
तपाईँहरू पनि विकासमुखी कहिले हुने? तपाईँहरू विकासमुखी हुन जरुरी छैन? तपाईँहरू समाजप्रति उत्तरदायित्व लिन जरुरी छैन? टीकापुरको विकासको बाटोहरू नबन्दै गर्दा तपाईँले अघि भन्नुभयो ढिलो भयो भन्दै गर्दाखेरि को पत्रिकाले कति छाप्या छ त? त्यो कुरा हामीले के अरे विश्लेषण गर्न जरुरी छैन। टीकापुरका जनताले, यो क्षेत्रका जनताले यति बुझ्नुहोस् कि हरेक पत्रकारलाई यो कस्तो पत्रकार हो भनेर विश्लेषण गरेर बस्नु भएको छ कि जनताहरू। हरेक मान्छेले पत्रकारको पनि विश्लेषण गरेर बसेको छ कि योले लेखेको कुरा कतिको फेक हो र यसले लेखेको कुरा कति सत्य छ, यो विकासवादी हो कि होइन भन्ने कुरा त मान्छेहरूलाई थाहा छ त, छर्लङ्गै देखिँदैछ त होइन, यो घाम जस्तै उज्यालो छ त।
छर्लङ्गै देखिँदैछ।
त्यसैले के हो भने पत्रकार साथीहरूले राम्रो छ भने राम्रो लेखिदिनुहोस्, राम्रो छ भने राम्रो बोलिदिनुहोस्, राम्रो छ भने राम्रो देखाइदिनुहोस्, गलतलाई त गलत भनिदिनु पऱ्यो नि त।
हवस्,
नगरपालिकाभित्र भएका कुरीतिहरू व्यथितिहरूलाई बाहिर कहिले ल्याउने पत्रकार साथीहरूले? यो 5 वर्षको दौरानमा हेर्नुहोस्, यो कार्यकाल कम्प्लिट हुँदै लागिसक्यो कि नगरपालिकाभित्र 1 इन्च पनि दायाँ बायाँ भएको छैन भनेर लेख्नु पर्यो।
होइन? यदि लेख्न सकेन भने यो दौरानमा, यो समयमा यो विश्लेषण गरौँ न त, कुन पत्रकारले कति बोल्यो, कुन पत्रकारले व्यथितिका बारेमा आवाज उठायो। यो भन्दै गर्दाखेरि तपाईँहरू फेरि पत्रकार विरोधी भन्नुहोला, म विरोधी होइन कि हामी सबै मान्छे यदि उत्तरदायी भएनौँ भने एउटै पार्टी, एउटै पत्रकार, एउटै जनप्रतिनिधि, एउटै नागरिक समाजले यहाँ केही गर्न सक्नेवाला छैन।
होइन, पत्रकार विरोधीको कुरा हुँदैन, एकदम त्यो राइट कुरा गर्नुपर्छ।
टीकापुरको उन्नति, प्रगति र बृहत्तर विकासका लागि सबै गोलबन्द हुन जरुरी छ, सबै एक ठाउँमा आउन जरुरी छ। नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्न तयार छ, नेतृत्व गरी पनि राखेको छ।
हवस्, आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आएर कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि बोलाइदिनु भयो, आफ्ना केही कुराहरू राख्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज एउटा विशेष बहस भएको छ जो टीकापुर क्षेत्रमा विकास हुँदै गरेको स्मार्ट सिटी र एयरपोर्टको विषयमा पनि हामीले विशेष चर्चा गऱ्यौँ र निकट भविष्यमै यातायातको एउटा साधन भनौँ या हाम्रो एयरपोर्टलाई व्यवस्थापन गरेर प्लेन ल्यान्ड हुनेसम्मको आश्वासन पनि आएको छ र हुन्छ पनि, हामीले आशा गरेका छौँ, हुनु पनि पर्छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया लेखेर हाम्रो स्टुडियोमा पनि पठाउन सक्नुहुन्छ र हाम्रो कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट म गेरा सिमखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।